यत्रो ठुलो ब्रह्माण्डमा तिम्रो अस्तित्व छ, तिमी सास फेरिरहेकी छौ क्या, तिमी जीवित छौ। त्यो अस्तित्वले के खोज्छ थाहा छ? कसैको माया खोज्छ, कसैको परवाह खोज्छ, कसैको प्रशंसा खोज्छ, कसैको साथ खोज्छ, कसैको सहयोग खोज्छ, कसैको दया खोज्छ, कसैको स्वीकार पनि खोज्छ। कसैको जिन्दगीमा, कसैको मनमा, कसैको घरमा, कसैको परिवारमा, कसैको समाजमा। यो स्वाभाविकै हो। तिमी पहिलो व्यक्ति होइनौ जसले यी सबै खोजिरहेको छ। तर तिमीले सधैँभरि आफ्नो 100% दिँदा दिँदै पनि कसैको परिवारमा, कसैको मनमा, कसैको जिन्दगीमा तिमीलाई अस्वीकार भए जस्तो लाग्छ। तिमीलाई माया नगरिए जस्तो, नअपनाइए जस्तो लाग्छ। तिमीले गरेका हजारवटा कोसिसमा कमी कमजोरी मात्रै निकालिन्छ। तिमीले दया पाउँदिनौ, तिमीले करुणा, माया, प्रेम, स्वीकार पाएको जस्तो महसुसै गर्दिनौ। तिमीले जति गर्दा पनि केही न केही कमी सधैँभरि तिम्रो भागमा परिरहन्छ भने तिमीले आफूले आफूलाई रोकिदेऊ, रोकिदेऊ, छोडिदेऊ सबै चिज अरूको लागि गर्न। अब मुटु दह्रो बनाएर आफ्नो बारेमा सोच, आफूलाई माया गर अनि के भन थाहा छ? म आफैमा काफी छु, म पर्याप्त छु। तिमीलाई के लाग्दो हो थाहा छ? मसँग त कति कमी कमजोरी छन्, मैले आफूले आफूलाई कसरी बचाउला, कसरी जोगाउला, यत्रो ठुलो संसारमा जहाँ जता जाँदा पनि पैसा चाहिन्छ, म त आत्मनिर्भर पनि छैन, त्यस्तो लाग्छ होला होइन? तिम्रो हातमा सिप छ, तिम्रो हातमा डाडु पन्यो छ, तिमीले पस्केर दिने यो तातो गाँसको बजारमा मूल्य कति छ थाहा छ? छैन भने एकचोटि बजारमा गएर बुझ। तिमी जुन दिन आफूले आफूलाई स्वीकार्छौ, आफ्नो आत्मविश्वासलाई बलियो बनाउँछौ अनि कम्मर कसेर आफ्नो लागि बाँच्छु भनेर सोच्छौ नि, त्यो दिन तिम्रो संसार बदलिन्छ।